नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। दुई ठूला कम्युनिस्ट पार्टी तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रका बीचमा पार्टी एकीकरणको एक वर्षपछि करिब करिब जनवर्गीय सङ्गठनको एकता प्रक्रिया चाहिँ सम्पन्न भयो। लामो रस्साकसीपछि भातृ सङ्गठनको आंशिक एकता प्रक्रिया सुरु भए पनि त्यसले अझै पनि पूर्णता पाउन सकिसकेको छैन। भातृ सङ्गठन मात्र होइन, जिल्ला तहमा समेत नेतृत्व तहका बीचमा एकता भए पनि त्यहाँ समेत पूर्णता दिन सकिराखेको अवस्था छैन। भातृ सङ्गठनको नेतृत्वमा सहमति गरेका दुई पार्टीमध्ये पूर्व एमालेबाट 15, पूर्व माओवादीबाट 6 जना हुने गरी भागबण्डा गरिएपछि भातृ सङ्गठनको एकता प्रक्रिया पनि अगाडि बढेको छ। तर सङ्गठनले पनि अहिलेसम्म पूर्णता पाइसकेको छैन, आधिकारिक नेतृत्व तोकिएको छैन। त्यसबाहेक गएको वैशाख 9 गते जिल्ला अध्यक्ष र सचिवको टुङ्गो लगाइएको थियो। प्रदेश कमिटीको एकता अघिल्लो वर्ष नै टुङ्ग्याइएको थियो। स्थायी कमिटी 45 सदस्यीय बनाउने सहमति पनि भएको थियो। त्यसअनुसार उक्त कमिटी पनि यो बीचमा गठन भयो। 1441 सदस्यीय केन्द्रीय कमिटी नेकपाले तयार गरेपछि सदस्यहरूको कार्यविभाजन आजसम्म पनि गर्न सकेको छैन। पार्टीमा सबैभन्दा महत्त्वपूर्ण मानिने पोलिट ब्युरो गठनमा पनि नेकपा विवादित छ। पोलिट ब्युरो गठन हुँदा नहुँदै नेकपा नेतृत्व अहिले पार्टी तथा सरकारको नेतृत्व फेर्ने, सरकारका मन्त्री फेर्ने जस्ता बहसमा अल्झिराखेको छ।
तात्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र एक भएर गत वर्षको जेठ 3 गते नेपाल कम्युनिस्ट पार्टी नेकपा घोषणा हुँदा नेतादेखि कार्यकर्तासम्म एउटा अदम्य उत्साह देखिन्थ्यो। त्यो उत्साह चरम निराशामा बदलिसकेपछि गत जेठमा बल्ल पार्टीको एकता जिल्ला तह हुँदै भातृ संगठनसम्म पुगेको थियो। हामीलाई एक हुन नदिने षड्यन्त्र हुँदैछ भन्दै कन्सपाइरेसी थ्योरी मार्फत कार्यकर्तामा भ्रम छर्दै आएका दुई अध्यक्षले एकता भाँड्ने प्रयास भएको भन्न समेत पछि परेनन्। जब पार्टी एकता घोषणा भयो त्यस यता कार्यकर्ता स्पष्ट भएका छन् एकता कसका कारण ढिला भएको रहेछ भनेर। अहिले लुकाउन नसक्ने गरी दुई अध्यक्ष बीचको द्वन्द्व सार्वजनिक भएको छ। तर फाटेको प्वाल थप फराकिलो हुँदैछ, रफू गरेर नहुने टाल्नुपर्ने अवस्था देखिएको छ।
अब सांसदहरूले उठाउने क्रममा पार्टी एकताका बाँकी जो केही अधुरा कामहरू बाँकी छन् त्यो छिटो पुरा गर्नु पर्यो भन्ने चाहिँ थियो। त्यही विषयमा दुवैजना नेताहरूले यो महिनाभित्रमा हामी छिटै चाहिँ बाँकी कार्यभारहरू टुङ्ग्याउँछौँ भनेर भन्नुभएको छ र पार्टीलाई अझ नयाँ उचाइमा एकताबद्ध गरेर लैजान सकिन्छ, लैजानुपर्छ। त्यसरी लैजानुको विकल्प छैन, एकताबद्ध हुनुको विकल्प छैन, एकीकरणको विकल्प छैन। त्यस कारणले गर्दाखेरि कुनै पनि तागतले यो एकीकरणलाई चाहिँ दायाँ बायाँ गर्न सक्दैन। यसलाई अझ सुदृढ अझ सशक्त बनाउँदै लैजान सकिन्छ भन्ने पनि बोल्नुभयो।
अध्यक्ष ओलीको बोली बोल्दै उपप्रधान तथा रक्षामन्त्री समेत रहेका ईश्वर पोखरेलले पार्टीको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद हो भनेपछि सुरु भएको विवादमा ओलीले जनताको जनवाद नै हो भनेर रफू गरे। तर त्यस लगत्तै ओलीलाई एकता अघिको 5 बुँदे सहमति टाउको दुखाइ भएर आएको छ। जब ओलीले 5 बुँदेलाई अर्का अध्यक्ष दाहाललाई विश्वास गरेर नहेरी हस्ताक्षर गर्दा त्यस्तो भएको भन्ने गैरजिम्मेवार जवाफ दिएका छन्। यसले एकता फाट्न लागेको नभई टाल्नै नसक्ने गरी भ्वाङ पर्न लागेको त होइन भनेर शङ्का जन्माइदिएको छ। त्यसैले कार्यकर्ताहरू नेतामाथि प्रश्न उठाइरहेका छन् अनि अध्यक्ष ओली जवाफ दिँदैछन्, यति ठूलो कुरालाई हेलचेक्राइँ गर्नु हुँदैन थियो, यही असारभित्र अब एकता हुन्छ भनेर।
अलिकति मान्छेहरूले आशंका उठाउने मौका पाएका छन् र अलिकति हामीलाई खिसीट्युरी पनि गरेका छन्। एकता गरेको यत्रो समय भयो तर एकता एकीकरणको प्रक्रिया टुङ्गिएको छैन। यो सायद हामीले धेरै ठुलो काम गरेका छौँ। त्यो ठुलो काम गर्दाखेरि यस्तो अलमल त नहुनुपर्ने, तर त्यही ठुलो कामले अलिकति अलमल सिर्जना गरेको हो कि, तर केही अलमल सिर्जना भएको छ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई मात्रै होइन, देशका तमाम नेता कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, आम नेपाली जनतालाई भन्न चाहन्छु, निराश हुनुपर्ने कुनै कारण छैन। यो आर्थिक वर्ष भनेको अब 15-16 दिन रह्यो, यो 15-16 दिनभित्र एकता एकीकरणको प्रक्रिया पुरा हुन्छ।
ओलीले कार्यकर्ताका अगाडि यस्तो भनिरहँदा अर्का अध्यक्ष दाहाल भने विश्वास गर्न सकिरहेका छैनन्। समान स्तरको एकता भनेर एक वर्षसम्म एउटा पनि बैठकको अध्यक्षता गर्न नपाएका उनलाई ओलीले समानताको सोच राख्छन् भन्ने विश्वास समेत टुट्न लागेको छ। त्यसैले उनले एकता अघिको 5 बुँदे सहमति सार्वजनिक गरेर ओलीलाई बाचाबन्धन गराउन खोजिरहेका छन् अनि प्रतिस्पर्धी दलका नेतालाई साक्षी राखेर ओलीलाई चेतावनी दिइरहेका छन्, संयुक्त मेहनत भएन भने एकता धरापमा पर्छ, यो एकता भत्कियो भने नेपालको कम्युनिस्ट आन्दोलन समाप्त हुन्छ। एकतामा आफूले कमी कमजोरी गरेकैले सायद प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले एकतामा देखिएका समस्या टालटुलको प्रयास गरिरहेका छन्। मार्गनिर्देशक सिद्धान्तको कुरा होस् वा एकताको मिति तोक्ने काम, ओलीले एकतापछि पहिलो पटक यस्तो व्यवहार देखाउँदैछन्।
न्यूनतम कार्यक्रम जनताको जनवाद हो र यो समाजवाद उन्मुख छ। यो पार्टी समाजमा रहेका सबै खाले शोषण, उत्पीडन र विभेदहरूको अन्त्य गर्ने मानव जातिको सबैभन्दा विकसित सामाजिक आर्थिक व्यवस्था साम्यवाद पुग्नसम्म पुग्न सकिन्छ भन्ने विश्वास गर्दछ। मैले अघि आरम्भमा पनि भने, विधानमा पनि उल्लेख छ र शीर्ष नेताहरूको बिचमा पनि सहमति भएको छ। अनि यो विधानमा उल्लेखित कुरा हुँदाहुँदै यो विवाद कसले किन उठाएको होला भन्ने प्रश्न मेरो मनमा उठिरहन्छ। यदि यो विधानमा उल्लेख गरिएको भन्दा अन्यथा कुनै कुरा गर्न पर्ने अवस्था हो भने यही विधानको प्रस्तावनामा लेखिएको छ, यो पार्टी सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीको संगठनात्मक प्रणालीबाट अगाडि बढ्छ। त्यसो हो भने केन्द्रीय कमिटीको बैठक बोलाउँ। केन्द्रीय कमिटीको बैठकमा जसलाई यो विधानमा उल्लेख गरिएको भन्दा फरक कुरा राख्नु मन छ, त्यसका आधार के हो, परिस्थितिमा के फेरबदल हो, किन त्यो अर्को कुरा उठाउनु पर्यो, त्यो कुरा बैठकमा राखिनुपर्छ। बैठकमा छलफल हुन्छ, बैठकले निर्णय गर्यो भने त्यो बेग्लै कुरा हो।
तर अध्यक्ष दाहालले त्यसलाई विश्वास गरिरहेका छैनन्। उनले आफूले अधिकतम लचकता देखाइसकेकाले अब यसबाट अझै लचक हुने ठाउँ नभएको संकेत दिँदैछन्। अब ओलीसँग अध्यक्ष दाहालसँग लचक हुने वा दाहालले भने जस्तो कम्युनिस्ट आन्दोलन धरापमा परे परोस् भनेर रिक्स मोल्ने मात्र ठाउँ बाँकी छ। यसबेला नेताहरूले बुद्धिमत्तापूर्ण निर्णय गर्न सकेनन् भने नेपालको राजनीतिमा उथलपुथल ल्याउने घटना घट्न पनि बेर छैन। यसतर्फ नेताहरू नै सचेत बन्लान् कि? सगरमाथा टेलिभिजनका लागि रमेश वाग्ले, काठमाडौँ।
नेकपाको 9 जना नेता सम्मिलित सचिवालयले अहिलेसम्म सबै विवाद व्यवस्थापन गरिआएको छ। तर त्यही सचिवालयको बैठक समेत यो बीचमा केही नेताले बहिष्कार गरेर नजिर स्थापित गरेका छन्। संसदीय दलको बैठकमा चर्काचर्की भएको छ। केन्द्रीय समितिका नेताहरू जिम्मेवारी नपाएर भौतारी राखेका छन्। जिल्ला कमिटीमा अध्यक्ष, सचिव, प्रदेशमा इन्चार्ज र सह इन्चार्ज तोकिए पनि विवादका कारण काम गर्न सकेको अवस्था छैन। एक तरबार दुई धारको अवस्थामा नेकपा अहिले पनि गुज्रिराखेको छ। एकीकरणलाई पूर्णता दिन नेताहरूकै बीचमा मत एकता हुन सकिराखेको छैन। पोलिट ब्युरो गठनमा नेताहरूका बीचमा सहमति हुन नसकेपछि बरालिएको एकता प्रक्रिया, सरकारको काम, मन्त्रीहरूको परिवर्तन अनि पार्टी एकता हुँदा भएको भनिएको 5 बुँदे सहमति पालनाको विषयमा गएर अहिले जेलिन पुगेको छ। यो अवस्थामा नेकपा नेतृत्व जति अलमलमा छ त्योभन्दा कैयौँ गुणा बढी सचिवालय बाहिर रहेका नेता अनि तल्लो तहका कार्यकर्ता दोधारको अवस्थामा छन्। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी नेकपाको एकीकरण प्रक्रियाको पछिल्लो 16 महिना अनि यो बीचमा सिर्जना भइराखेको विवाद अनि बहसको प्रसङ्ग केलाइरहेका छौँ। यो 1.5 वर्षको बीचमा नेकपाको केन्द्रीय कमिटी जम्मा एक पटक मात्रै बसेको छ।
त्यो पनि पार्टी एकीकरणपछि एकता हुने दिन अघिल्लो वर्षको जेठ 3 गते विधान अनुमोदनका लागि मात्रै बैठक बोलाइयो। त्यसपछि केन्द्रीय समितिको बैठक आजका दिनसम्म बस्न सकेको छैन। स्थायी कमिटिको बैठक यो बीचमा जम्मा 3 पटक बोलाइएको छ। अन्य महत्त्वपूर्ण विषयमा निर्णय गर्नका लागि सचिवालयको बैठक आवश्यकता अनुसार बस्दै आएको छ। यस्तो बेलामा शीर्ष नेताहरूकै बीचमा पार्टीको सिद्धान्त एवं पूर्व एमाले अङ्गीकार गरिराखेको जनताको बहुदलीय जनवाद अथवा माओवादी केन्द्रले अङ्गीकार गरेको 21औं शताब्दीको जनवाद के हुने भन्ने विषयमा विवाद चर्किराखेको छ। शीर्ष नेताले अब जनताको बहुदलीय जनवाद छाडेर जनताको जनवाद अङ्गीकार गर्ने घोषणा गरे पनि तत्कालीन एमालेका नेताहरू अनि कार्यकर्ताहरू चरम असन्तुष्टिका बीचमा छन्। तर तत्कालीन माओवादीका नेताहरू जनताको जनवादलाई दुवै धारले विन विनका रूपमा स्वीकार गर्नुपर्ने बताइराखेका छन्।
कहिलेकाहीँ मलाई चिन्ता लाग्ने कुरा के हो भने हामी आजभोलि कतै आफ्नो छाला बचाउनेतिर लाग्नेमा त छैनौँ, कतै अलि भाषा नरम गरेर नरिसाउनु प्रतिक्रियावादी धेरै भन्नेतिर पो हाम्रो जान थालेको त कतै छैन भन्ने मात्रै हो, मेरो फेरि आरोप होइन, विचार गर्नुहोला। हामी त मारिएका त छैनौँ नि आजसम्म त। सामूहिक मेहनत भएन भने दुईटा नेता असफल हुने खतरातिर जान सक्दैन भन्न सकिँदैन। म यहीँनिर हृदयजीलाई र हाम्रो कृष्णप्रसाद सिटौलालाई पनि म कोट गर्न चाहन्छु। हामी अलिकति पनि यो पार्टीलाई सुदृढ गर्ने कुरामा, सरकारलाई सफल पार्ने कुरामा, जनआकाङ्क्षालाई सम्बोधन गर्ने कुरामा असफल भयौँ भने त्यो हामी दुईटा नेताको मात्रै असफलता हुनेवाला छैन, त्यो नेपाल कम्युनिस्ट पार्टीको मात्रै असफलता हुनेवाला छैन। यो पटक हामीले साहस गर्यौँ या दुस्साहस गर्यौँ, के गर्यौँ, हामीले पार्टी एकता गर्यौँ। पार्टी एकता गरेर असफल भइसकेपछि कम्युनिस्ट आन्दोलन फेरि यही रूपमा उठ्न सायदै सम्भव हुन्छ। बरु दुइटै पार्टी रहिराखेको भए एकले अर्कालाई दोष दिँदै दिँदै आफ्नो आफ्नो चाहिँ कहिले को ठुलो कहिले को ठुलो हुने सम्भावना थियो, अब त छैन त्यो सम्भावना पनि।
नेकपाको राजनीतिक इतिहासमा दुई ठूला कम्युनिस्ट पार्टीको एकतासँगै तत्कालीन एमाले अङ्गीकार गर्दै आएको जनताको बहुदलीय जनवाद जबज अनि तत्कालीन माओवादी केन्द्रले अङ्गीकार गरेको माओवाद अब घुलित भएको छ। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीले प्रतिपादन गरेको जबजको आधारमा तत्कालीन एमाले अब त्यसलाई छाडिदिएको छ। भण्डारीले प्रतिपादन गरेको सिद्धान्त अनुसार प्रत्येक व्यक्तिलाई जनता अनि राष्ट्रको निम्ति सोच्ने र बोल्ने तथा आफ्ना अनुभूतिहरू व्यक्त गर्ने स्वतन्त्रता हुनुपर्ने लेखिएको छ। त्यति मात्र होइन, शासन वर्ग पार्टीको प्रशंसामा मात्र बोल्न पाइने अनि प्रत्येक व्यक्तिलाई सरकार, राजनीतिक पार्टी, सामाजिक संस्था अनि अधिकारका बारेमा आफूलाई लागेका कुरा स्वतन्त्र रूपमा बोल्न दिनुपर्छ भन्ने कुरा उक्त जबजमा समावेश गरिएको छ। तर तत्कालीन माओवादी केन्द्रका नेताहरू भने 21औं शताब्दीको जनवाद नै पार्टीको आधिकारिक सिद्धान्त मान्दै आएका छन्। तर यसबाटका स्पष्ट रूपमा दस्तावेज सार्वजनिक गर्न सकिएको छैन। यो अवस्थामा न रूप न सारमा नेकपाले अहिले अङ्गीकार गरिराखेको जनताको जनवादले पार्टी राजनीतिमा कस्तो प्रभाव पार्ला? आम कार्यकर्ताले एकता महाधिवेशनसम्म यो मार्गनिर्देशक सिद्धान्तलाई कसरी ग्रहण गर्लान् अनि यो जजले कस्तो आकार लिला? यसैले नेकपाको भाग्य अनि नेकपाको भविष्य निर्धारण गर्नेछ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।